ओके, के गर्नु पर्यो भन्दाखेरि चाहिँ तिमीहरूले यो कन्ट्रोल प्यानलबाट हामी डिफ्रेन्ट सर्भिसेसहरू स्टार्ट गर्न सक्छौँ ज्याम्पबाट। हामीसँग यसमा बन्डल नै आउँछ, अपाचे आउँछ, माइएसक्यूएल आउँछ, फाइलजिल्ला आउँछ, मर्करी आउँछ, टमक्याट आउँछ। हामी यसको प्रयोग गर्दैनौँ एकाडेमिक रूपमा। हामीले प्रयोग गर्ने भनेको अपाचे र माइएसक्यूएल प्रयोग गर्छौँ, ठिक छ। एकाडेमिक रूपमा हामी माइएसक्यूएल भनेको चाहिँ डेटाबेस सर्भर हो, हामी पछि प्रयोग गर्छौँ। डेटाबेस जब हामी पिएचपीसँग डेटाबेसको इन्टरेक्सन गर्ने कोड लेख्न थाल्छौँ त्यो बेलामा डेटाबेस हामीलाई जब चाहिन्छ अनि हामी यो डेटाबेस सर्भर हामी प्रयोग गर्छौँ, यसको सर्भिस स्टार्ट गर्छौँ। अहिले चाहिँ हामीलाई चाहिने वेब सर्भर हो अपाचे मात्रै, किनकि हाम्रो पिएचपी इन्टरप्रेटर अपाचे नभइकन हामी पिएचपी इन्टरप्रेटर रन गर्न सक्दैनौँ। भनेको वेब सर्भर हामीसँग नभइकन, त्यसलाई स्टार्ट नगरिकन, मैले अघि भने नि सर्भर हामीलाई वेब सर्भरको आवश्यकता पर्छ वेब सर्भिसेसको लागि, र PHP server side scripting language भएको कारणले गर्दा त्यो सर्भरमा रहन्छ, सर्भरमा यसले एक्जिक्युट गर्छ कोड पिएचपीको, त्यसैले हाम्रो इन्टरप्रेटर यो सर्भरमा हुन्छ, वेब सर्भरमा। त्यसैले हामी अपाचे इन्स्टल गर्छौँ। सर्भर इन्स्टल गरिसक्यौँ। अब हाम्रो काम भनेको अपाचेलाई स्टार्ट गर्ने हो, भनेको हामी वेब सर्भिस स्टार्ट गर्छौँ। त्यसको लागि स्टार्ट भन्ने यहाँ क्लिक गर सबैजनाले। यो स्टार्ट थिच्दाखेरि यसको कलर पहेँलोबाट हरियोमा चेन्ज हुन्छ। त्यो हरियोमा चेन्ज भएपछि यहाँनिर यसको प्रोसेसको आइडी आउँछ अनि यहाँ पोर्ट नम्बरहरू इनेबल हुन्छ। त्यो पोर्ट नम्बरहरूको नम्बर आएपछि यो हरियो हुन्छ। यदि कसैकोमा समस्या आयो भने भन है, अहिले यहाँनिर पोर्ट is blocked भन्दै आइरहेको हुनसक्छ कसै कसैकोमा, त्यस्तो भयो भने मलाई जानकारी गराऊ। मेरोमा ठिक छ, मेरोमा यो पोर्ट 80 र 443 ओपन भइसक्यो, अपाचेले काम गर्न थाल्यो भनेको वेब सर्भिस मेरोमा स्टार्ट भयो, यो वेब सर्भर स्टार्ट भयो। तिमीहरूकोमा पनि सबैकोमा स्टार्ट भयो?
सर मेरोमा स्टार्ट थिच्ने बित्तिकै आफै स्टप हुन्छ।
तिम्रो यो तल लगमा आएर हेर त के लेखेको छ।
आफै स्टप भइरहेको छ सर।
Status change detected, stop, error, Apache shutdown unexpectedly.
त्यो के हुन्छ भन्दाखेरि चाहिँ अपाचे सर्भरले युज गर्ने जुन एचटिटिपी सर्भर भन्छौँ त्यसले युज गर्ने हाम्रो पोर्ट नम्बर 80 हो र 443 हो। त्यसैले तिम्रोमा जुन पोर्ट नम्बर 80 छ त्यो पोर्ट कसैले प्रयोग गरिरहेछ, कुनै अर्को सर्भिस रन भइरहेछ तिम्रो कम्प्युटरमा, त्यसले ब्लक गरेको हुनसक्छ त्यो सर्भिस। त्यसैले तिमीले पहिले त्यो कुनै सर्भिस जस्तो कि स्काइप रन भइरहेछ भने त्यसले समस्या दिन्छ, अथवा अरू कुनै अर्को एचटिटिपीको सर्भर रन भइरहेछ भने त्यसले पोर्ट 80 युज गरिरहेछ भने त्यो ब्लक हुन्छ है। यदि तिमीले त्यस्तो अर्को सर्भर छ अथवा त्यो अर्को कुनै एप्लिकेसन जसले पोर्ट 80 ब्लक गरिरहेछ भन्ने कुरा थाहा पायो भने त्यो एप्लिकेसन त्यहाँबाट त्यसलाई सस्पेन्ड गरिदिए हुन्छ। यदि त्यो पत्ता लगाएन भने चाहिँ त्यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि यसको पोर्ट नम्बर चेन्ज गर्नुपर्ने हुन्छ, यसको कम्युनिकेट गर्ने। तिमी एकचोटि के गर भने तिम्रो कम्प्युटरलाई साइन आउट गरेर साइन इन गर त, अनि त्यसपछि फेरि ट्राई गर त।
कहाँबाट?
सटडाउन होइन, साइन आउट मात्रै गर ल, साइन आउट गरेर साइन इन गर न, अनि फेरि ट्राई गर। अनि अझै समस्या रह्यो भने अनि त्यसपछि म तिमीलाई तरिका सिकाउँछु।
खै त सर, साइन आउट भन्ने त कहीँ छैन त।
तिम्रो कम्प्युटरलाई साइन आउट गर भने कि तिम्रो विन्डोज, तिम्रो अपरेटिङ सिस्टममा साइन आउट गर भनेको।
हजुर, साइन आउट भयो।
साइन आउट भएपछि तिमी मिटिङबाट पनि हराउँछौ। अरू सबैको स्टार्ट भयो?
सर यो क्रोममा साइन इन भनेर।
के चाहिँ
यो क्रोममा क्या साइन इन भनेर आएको छ।
फिडब्याक आइरहेको छ, पख ल, फिडब्याक हटाइहालौँ। कसले के भन्दै थियो? क्रोममा के भनेको?
साइन इन
मैले तिमीलाई तिम्रो विन्डोज अपरेटिङ सिस्टमबाट साइन आउट गर भनेको के, तिमी यहाँबाट साइन आउट गर भनेको क्या, साइन आउट गरेर साइन इन गर भनेको के। तिमीलाई कुनै अर्को वेबसाइटमा लगइन गर भनेको होइन के।
भएन नि सर।
तिम्रो नाम के हो?
रूपेन्द्र बादल आरबी।
ए रूपेन्द्र, तिम्रो स्क्रिन सेयर गर त एकचोटि हेरौँ।
कसरी सेयर गर्ने हो स्क्रिन? कहाँ छ सर स्क्रिन सेयर गर्ने?
मेरो यो आइकन देखिरहेछौ, स्क्रिन सेयरको आइकन, यस्तै आइकन तिम्रोमा देखियो, arrow upward arrow हुन्छ, हो त्यसलाई क्लिक गर।
हस्। Share content, hide share content.
त्यो एरो क्लिक गरेपछि तिम्रो लेफ्ट साइडमा एउटा स्क्रिन वान भन्ने अप्सन आउँछ, त्यसलाई सेलेक्ट गर अनि स्क्रिन सेयरिङ हुन्छ। ओके, तिम्रो स्क्रिन हामीले देख्यौँ। यहाँ भन्दैछ port 443 is in use by VMware भन्दैछ। तिम्रो VMwareले युज गर्छ, VMware चलाइरहेको छौ।
VMware छैन नि सर।
यहाँ भनिरहेछ यसले,
VMware त्यो इन्स्टल गरेर राखेछ सर, चला छैन, ओपन गरे छैन नि।
होइन त्यसले सर्भिस युज गरिरहेछ। त्यसो भए विन्डोज सर्भिसेस खोल त, तिम्रो सर्च गर त सर्भिसेस भनेर। तिमीलाई यो विन्डो मात्रै सेयर नगर न, हामीलाई पुरै स्क्रिन सेयर गर न।
स्क्रिन कहाँ गयो
यो सारा त अझै हेर्छु म म्यासेज, यो कर्सर सारा त यहाँको यो म्यासेज हेरौँ एकचोटि, पढौँ।
यो?
म्यासेज पढौँ न, यो रातोमा आएको एउटा VMware भन्ने देखाएको थिएँ मैले, अरू केही छ कि भनेर। Apache shutdown unexpectedly, this may be due to block port dependency, Windows event viewer close. तल सारा त अझै थोरै थोरै। यहाँ ककलले भन्दैछ एउटा VMware भन्दैछ, अर्को कुन भन्दैछ हेर त त्यहाँ कहीँ VMware बाहेक अरू कुनै छ? एकदमै तिम्रो स्क्रिन हेर्नलाई एकदमै गाह्रो भइरहेछ, यहाँनिर कति आइरहेछ के आइरहेछ। ल VMware समस्या हो। तिमी विन्डोज सर्भिसेस खोल त हेरौँ। सर्भिसेसमा गएर VMwareको सर्भिसेसलाई स्टप गरेपछि अनि फेरि तिमी यो चलाउनु,
रनिङ रनिङ
हामीले देखाउन सर्भिसेसहरू
VMware ए
त्यहाँ इनेबल भयो होला, अटोमेटिक भयो होला, त्यसलाई डिसेबल गरिदेऊ।
सेयर
सर यो इन्स्टल गर्दा फोल्डर अर्को।
सर्भिसेसमा खोज, VMwareको सर्भिस स्टार्ट भएको होला, त्यसलाई तिमी अटोमेटिकलाई म्यानुअल बनाऊ। रनिङ भइरहेछ भने त्यसलाई स्टप गर।
सर।
ओके, सिकाएको भयो भन।
सर, म अघि साइन आउट गरेपछि कहाँ पुग्यो पुग्यो सर, फेरि भन्दैन।
तिमीले ज्याम कन्ट्रोल प्यानल खोल त, खोल्यौ?
कन्ट्रोल प्यानल खोलेँ, अहिले भयो सर, हरियो खोलेँ। त्यो भाइबरले गर्दा रहेछ सर।
हो, त्यही भएर कुनै अर्को एप्लिकेसनको कारणले समस्या हुन्छ। यो मान्छेकोमा VMwareको कारणले भइरहेछ, त्यही भएर तिमी त्यो सर्भिसलाई बन्द गर, त्यसले काम गर्छ है त रूपेन्द्र।
भाइबर।
ओके, तिमी ट्राई गर, हुन्छ। भएन भने फेरि अर्को दिन पनि कुरा गरौँला, पछि पनि कुरा गरौँला, केही छैन है त।
गर्न।
सर, अपाचेमा हरियो आयो अनि सर।
अब भयो, ठिक छ। अब हामी कुरा सुरु गरौँ ल, हाम्रो काम सुरु गरौँ। ओके, मैले मेरो स्क्रिन सेयर गरेँ। ओके, म तिमीलाई मेरो स्क्रिन सेयर गरेर केही कुरा देखाउँछु है त। त्यति भइसकेपछि अब तिम्रो काम भनेको चाहिँ के हो भने तिमीले चाहिँ के गर्नु पर्यो भने तिमी सबैभन्दा सुरुमा तिमीले एउटा PHP को प्रोग्राम लेख्नु पर्यो, भयो होइन?
भयो सर, भयो सर।
ल ठिक छ। तिमीले एउटा PHP को प्रोग्राम लेख्नु पर्यो, त्यसको लागि तिमीलाई एउटा टेक्स्ट एडिटरको आवश्यकता पर्छ। तिमी जुनसुकै टेक्स्ट एडिटरको प्रयोग भन।
सर, यो अपाचेमा हरियो मात्र देखाउने हो, पुग्यो नि सर?
ठिक छ, भयो, त्यति नै हो। त्यो विन्डो बन्द गर्दै हुन्छ, अब तिमीलाई चाहिँदैन त्यो विन्डो। अब तिमीले स्टार्ट
त्यो अपाचे त्यो स्टार्ट गरेँ, अपाचेमा हरियो आयो, MySQL केही गर्नु पर्दैन सर?
आयो, अरू केही गर्नु पर्दैन, त्यसलाई बन्द गरिदेऊ, त्यो विन्डो बन्द गर्दै नि हुन्छ। अब हामीलाई अरू आवश्यक छैन।
स्टप नगरी, स्टप नगरी।
अब यसमा आऊ न है, यता आऊ, स्टप नगर्ने, यता आऊ।
हजुर।
त्यो स्टार्ट गर्नुपर्छ सर्भिस। हामीले वेब सर्भर, वेब सर्भिस start गरे हो क्या।
हुन्छ सर।
हामीलाई जहिले पनि PHP को कोड रन गर्नुपर्छ भने हामीले जहिले नै सुरुमा अपाचेलाई स्टार्ट गर्नुपर्छ, वेब सर्भरलाई स्टार्ट गर्नुपर्छ है त। ओके, अब यता आऊ है, सबैजना यतातिर केन्द्रित हौ ल।
स्टप गर्न के हुन्छ? स्टप गर्नै पर्दैन सर कहिले पनि?
के चाहिँ हरेकचोटि कम्प्युटर स्टार्ट होइन, हरेकचोटि कम्प्युटर बन्द गरेपछि त्यो सर्भिस बन्द हुन्छ, अनि फेरि अर्को पालि कम्प्युटर स्टार्ट गरेपछि फेरि स्टार्ट गर्नुपर्छ है त्यो।
अपाचे।
तिमीलाई PHP को कोड रन गर्नुपर्छ भने।
ए।
तिमीलाई यदि जहिले स्टार्ट गर्न झर्को लाग्छ भने त्यसलाई अटोमेटिक बनाउन पनि सकिन्छ त्यसको सर्भिसेसमा गएर। अब त्यो नगर्दै राम्रो हुन्छ भन्छु म चाहिँ, किनकि सधैँ त पिएचपीकै कोड लेख्नकै लागि कम्प्युटर स्टार्ट गरिँदैन, कम्प्युटर सर्भिसेसहरू स्टार्ट गर्दाखेरि स्लो हुने सम्भावना हुन्छ, त्यो नगर्नु। तिमीलाई जहिले जब पिएचपीको कोड लेख्नुपर्ने हुन्छ त्यति बेलामा चाहिँ तिमीले वेब सर्भर स्टार्ट गर्नुपर्छ है त। सर्भर हामीलाई चाहिन्छ नि त, त्यसैले। अब यतातिर ध्यान केन्द्रित गर है सबैजनाले, मेरो स्क्रिन सबैजनाले देखिरहेको होला, मेरो स्क्रिनमा आऊ सबैजना। र म तिमीलाई अब पिएचपीको पहिलो प्रोग्राम लेखेर देखाउँछु। जुनसुकै ल्याङ्ग्वेज पढ्दाखेरि हामी पहिलोचोटि डिस्प्ले गर्ने काम गर्छौँ, हामी डिस्प्ले गरेर कुनै पनि कन्टेन्ट हेर्ने काम गर्छौँ। हामी पिएचपी पढ्दा पनि हामी पहिलो प्रोग्राम डिस्प्ले गरेर हेरौँ। हुन त विश्वमा हेलो वर्ल्ड भन्ने गरिन्छ, हेलो वर्ल्ड प्रोग्राम भन्ने गरिन्छ। म चाहिँ हेलो वर्ल्ड लेख्दिनँ, म चाहिँ welcome गर्छु तिमीहरूलाई, त्यही भएर welcome programme भन्न रुचाउँछु म चाहिँ। तिमीले त्यो पहिलो प्रोग्राम पिएचपीमा कसरी लेखिन्छ? पिएचपीमा हामीले जस्तो सी ल्याङ्ग्वेजमा जुनसुकै प्रोग्राम लेख्दा एक्जिक्युटेबल स्टेटमेन्टहरू फङ्सनभित्र लेख्नुपर्छ भन्ने बाध्यता छ नि होइन? पिएचपीमा त्यस्तो बाध्यता छैन। पिएचपीमा तिमीले यत्तिकै स्टेटमेन्ट लेख्न सक्छौ, किनकि पिएचपी इन्टरप्रेटेड ल्याङ्ग्वेज हो, यसले हरेक लाइनलाई इन्टरप्रेट गर्छ। इन्टरप्रेटेड ल्याङ्ग्वेजको मिनिङ बुझेकै छ होला, जाभा स्क्रिप्ट पनि इन्टरप्रेटेड ल्याङ्ग्वेज थियो, हरेक लाइनको मिनिङ यसले बुझ्छ। यदि कुनै एउटा लाइनमा मिस्टेक छ भने त्यो लाइन एक्जिक्युट हुँदैन, अर्को लाइन यदि त्यसमा डिपेन्डेन्सी छैन भने अर्को लाइनले काम गरिरहेको पनि हुन्छ। त्यसैले इन्टरप्रेटेड ल्याङ्ग्वेजको आफ्नै फाइदा छ होइन। पिएचपी लेख्नु पर्यो भने तिमीले सिम्पली एङ्गुलर ब्राकेट क्रिएट गर्छौ, एङ्गुलर ब्राकेटमा क्वेसन मार्क हेर है त, क्वेसन मार्क यसरी लेख्छौ र यसको बिचमा आएर पिएचपी लेख्छौ, ठिक छ। र स्टार्ट र क्लोजिङ बुझ्यो होला, यो स्टार्टिङ हो। पिएचपी लेख्नु पर्यो भने एङ्गुलर ब्राकेट लेस देन, यसलाई लेस देन भनेर पढ नि त, less than question mark PHP लेख्छौ। र क्लोजिङ गर्नु पऱ्यो भने पिएचपीको कोड मेरो यहाँ आएर क्लोज भयो भन्नु पऱ्यो भने क्वेसन मार्क अनि ग्रेटर देन साइन युज हुन्छ। अब जति कुरा लेख्छु म त्यो सबै पिएचपीको कोड हो, यहाँभित्र चाहिँ लेखिन्छ। हामीले सी ल्याङ्ग्वेज पढ्दा जुन जुन कमेन्ट युज गरेका थियौँ, जावा पढ्दा जुन कमेन्ट युज गरेका थियौँ, कमेन्टिङ सिम्बल्सहरू, त्यो कमेन्टिङको सिम्बल यहाँ प्रयोग गर्न पाइन्छ। भन्न खोजेको जावाले मल्टिलाइन र सिङ्गल लाइन कमेन्ट जुन युज गर्छ, मल्टिलाइन कमेन्ट भनेको तिमीलाई थाहा छ नि होइन, यो होइन यहाँभित्र जे लेख्छौ यो कमेन्ट भयो, यो तिमीले मल्टिलाइन भन्छौ। तिमीले सिङ्गल लाइन भनेको यो तिमीले जे लेख्छौ यो लाइनभरि त्यो लाइन कमेन्ट हुन्छ, भनेको जे कन्टेन्ट लेख्नु छ त्यो यसमा लेख्न सक्ने भयो। मैले यहाँनिर एउटा स्याम्पल प्रोग्राम लेख्न आँट्दैछु, म यसलाई भन्छु welcome programme भन्न रुचाउँछु। Welcome programme पहिलो प्रोग्राम मैले यहाँ लेख्न आँट्दैछु। यो कमेन्टको एक्जाम्पलको लागि let's execute PHP program होइन, हामी यो एउटा काम गर्न आँट्दैछौँ है त। यसलाई पहिले सेभ गरौँ। तिमीले पिएचपी प्रोग्रामलाई सेभ गर्दाखेरि यसको एउटा रिस्ट्रिक्सन छ, यो जहिले ख्याल गर्नुपर्छ है। यसको सेभ गर्दाखेरि जहिले पनि तिमीले अघि जुन डिरेक्टरी ज्याम्प जहाँ इन्स्टल गरेको छौ, ज्याम्प भन्ने जुन डिरेक्टरी तिमी भेट्छौ त्यो ज्याम्प डिरेक्टरी खोल, ठिक छ। सेभ गर्दाखेरि अरू जहाँ पाए त्यहीँ सेभ गर्न पाइँदैन। ज्याम्प डिरेक्टरी खोल र त्यहाँभित्र एचटिडक्स भन्ने एउटा डिरेक्टरी भेट्छौ, एचटिडक्स, ठिक छ। एचटिडक्स भन्ने डिरेक्टरीमा गएर तिमी आफ्नो एउटा प्रोजेक्ट फाइल बनाऊ। जस्तो तिमीले तिम्रो आफ्नो नाम राखे पनि भयो अथवा तिमीले चाहिँ वेब 2 भनेर लेखे पनि भयो, त्यो तिम्रो इच्छा हो। तिमीलाई जे लेख्न मन लाग्छ लेख, तर त्यो मिनिङफुल हुनु पर्यो है त। तिम्रो मैले डिरेक्टरीको नाम मैले यहाँ सायद बिआइएम ब्याच 2018 भन्ने फोल्डर बनाएको छु, मैले त अस्ति बनाइसकेको छु। म यसमा आएँ, म तिम्रो एउटा डिरेक्टरी बनाउँछु, तिम्रो सेक्सन ए हो, मैले यहाँ सेक्सन ए भन्ने डिरेक्टरी बनाएँ। तिमी यसरी नै तिमी आफ्नो एउटा नामको डिरेक्टरी अथवा तिमीले वेब 2 भन्ने डिरेक्टरी बनाउन सक्छौ। मैले चाहिँ सेक्सन ए भन्ने डिरेक्टरी बनाएको छु बिआइएम ब्याच 2018 भन्ने एउटा डिरेक्टरीमा। यत्तिकै जे पाए त्यही फाइल यत्तिकै त्यहाँ फ्रिली सेभ गर्नु राम्रो होइन, तिमीले एउटा डिरेक्टरी बनाएर सेभ गर्नु राम्रो मानिन्छ, किनकि त्यो अर्गनाइज्ड हुन्छ। पछि तिमीलाई खोज्नु पऱ्यो भने त्यो फाइललाई तिमीले सर्भरमा अपलोड गर्नु पऱ्यो भने तिमीलाई त्यो डिरेक्टरी पुरै लिएर गएर अपलोड गर्न सकिन्छ। एक एकवटा फाइल छरिँदै जान्छ, किनकि हामी त हरेक दिन प्रोग्राम लेख्दै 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 जान्छौँ, त्यो नछरियोस् भन्नलाई एउटा डिरेक्टरीमा हामीले राखेको है त। यो पहिलो प्रोग्राम भएकोले गर्दा म यसको नाम first.php भनेर सेभ गर्छु। पिएचपीको फाइलहरूको एक्सटेन्सन .php हुन्छ।
sir तपाईँले केमा भन्नु, एचटी डक्समा भन्नुभयो?
अहिले नगर न, अहिले नगर, अहिले मैले गरेको हेर मात्रै, अहिले मैले गरेको हेर।
हुन्छ।
म तिमीलाई कन्फ्युज भयो भने अहिले तिमीलाई म क्लास वर्क गर्न लाउँदा तिमीलाई भनि नै हाल्छु। पहिले सुन मात्रै, हेर मात्रै मैले गरेको, तिमी कन्फ्युज हुन्छौ फेरि। त्यसैले यो केसमा तिमीले हरेकचोटि के गर्नुपर्छ भन्दाखेरि चाहिँ आफ्नो पिएचपी प्रोग्राम सेभ गर्दा एचटिडक्स भन्ने फोल्डरमा सेभ गर्नुपर्छ, जसलाई हामी पब्लिक डिरेक्टरी पनि भन्छौँ। WWW जुन हामी वेबको जुन हाम्रो सर्भिस छ हैन, त्यो सर्भिस वेब सर्भिस भन्छौँ। त्यो वेब सर्भिसमा htdocs भन्नेमा जे सेभ गरिन्छ त्यो पब्लिक फोल्डर मानिन्छ। त्यसमा हामीले एक्जिक्युट गर्ने प्रोग्रामहरू त्यसमा लेख्छौँ, भनेको वेब पेजेसहरू हामी त्यसमा सेभ गर्छौँ है त, PHP पेजेसहरू। त्यहाँभित्र एउटा डिरेक्टरी बनायो भने तिमीलाई सजिलो हुन्छ। मैले चाहिँ सेक्सन बी भन्ने, सेक्सन ए भन्ने एउटा डिरेक्टरी बनाएको छु। मेरो यहीँ फाइल पाथ पनि देख्न सक्छौ, एकदमै सानो अक्षर देखिरह होला, त्यही पनि यहाँ तिमी देख्न सक्छौ है त। अब मैले पहिलो प्रोग्राम लेख्नु पर्यो PHP मा। PHP मा डिस्प्ले गर्नको लागि हामीसँग हुन त सी ल्याङ्ग्वेजको प्रिन्टएफ पनि अभाइलेबल छ, तर हामी प्रिन्टएफ युज नगरौँ। म प्रिन्टएफ पनि युज गर्न पाइन्छ भन्ने कुरा अर्को कुनै क्लासमा देखाउँला। आज चाहिँ PHP मा हामी इको युज गर्छौँ, इको ECHO eco, र प्रिन्ट पनि युज गर्न पाइन्छ PHP मा, PRINT print भन्ने पनि युज गर्न पाइन्छ। हामी सिधै इको भनेर लेख्न पाउँछौँ। जे कुरा डिस्प्ले गर्नु छ, कुनै एउटा स्ट्रिङ कन्टेन्ट डिस्प्ले गर्नु छ भने डबल कोट, यो हामीले स्ट्रिङको लागि युज गर्ने जुन डेटाको लागि युज गर्ने जुन सिम्बल छ सी ल्याङ्ग्वेजमा या जावामा, यो यहाँ पनि युज गर्न सक्छौँ। हुन त यहाँनिर सिङ्गल कोट पनि युज गर्न सक्छौँ हैन। Welcome to fourth semester भन्न रुचाउँछु म चाहिँ, यहाँ मैले यसरी लेखेँ। तिमीले सिम्पल जसरी हामीले पहिले कुनै कन्टेन्ट डिस्प्ले गर्नु पर्यो भने चाहिँ सी ल्याङ्ग्वेजमा प्रिन्टएफ लेख्थ्यौँ, जावामा system.out.println लेख्थ्यौँ, तर त्यहाँ त्यत्तिकै त्यो स्टेटमेन्ट मात्र लेख्न पाइँदैन थियो। त्यसमा मिनिमम पनि जावामा क्लास हुनै पर्थ्यो, क्लासभित्र एउटा मेथड हुनै पर्थ्यो हैन। PHP मा त्यस्तो रिस्ट्रिक्सन छैन, तिमीले सिधै स्टेटमेन्ट लेख्न पाउँछौ, यो स्टेटमेन्ट सिधै एक्जिक्युट हुन्छ भनेपछि कति सजिलो हो तिमीले थाहा पायो होला। यो कन्टेन्ट सेभ गरेको छु मैले। अब यो पेजलाई खोलेर हेर्ने बेला भयो। यो पेजलाई खोलेर हेर्नको लागि सिधै तिमी ब्राउजरमा जाऊ, ठिक छ, ब्राउजरमा जाऊ। तिमीले अघि वेब सर्भिस स्टार्ट गरेको छौ। हाम्रो वेब सर्भरको लोकल एड्रेस भनेको, हाम्रो सर्भर एड्रेस भनेको लोकल होस्ट हो, LOCAL local, HOST host है त, लोकल होस्ट। तिमीलाई लोकल होस्ट भनेर टाइप गर्न मन लाग्दैन भने तिमी त्यसको आइपी एड्रेस पनि टाइप गर्न सक्छौ। यसको आइपी एड्रेस 127.0.0.1 हुन्छ। तिमीलाई 127.0.0.1 लेख्न मन लाग्छ भने त्यो पनि तिमीलाई भ्यालिड छ है त। लोकल होस्ट भन्ने हाम्रो सर्भर, मैले तिम्रो यो सर्भरमा एउटा डिरेक्टरी बनाएको छु। लोकल होस्ट भन्ने बित्तिकै हामीले htdocs folder access गर्न मिल्छ क्या। त्यो htdocs फोल्डरभित्र मैले के नाममा तिम्रो प्रोग्राम सेभ गरेको छु भने BIM batch 2018 भन्ने सेभ गरेको छु। तिमीले यदि त्यहाँ राम राखेको छ भने त्यहाँ राम लेख्नु पर्यो, तिमीले त्यहाँ हरि लेखाएको छ भने हरि लेख्नु पर्यो, तिमीले वेब 2 लेखाएको छ भने त्यहाँ वेब 2 लेख्नु पर्यो है त। मैले यहाँ BIM batch 2018 लेखेको छु, मैले BIM batch 2018 लेखेँ। यति गरेपछि यो डिरेक्टरीमा जे जे कुरा छ यो यहाँ देखाउँछ। मैले यहाँ सेक्सन ए र सेक्सन बी भन्ने डिरेक्टरी बनाएको थिएँ, त्यो डिरेक्टरी मैले यहाँबाट एक्सेस गर्न मिल्छ है। यो मैले सर्भर एक्सेस गरिरहेको छु भनेर बुझ्नुपर्छ। यो सेक्सन ए अहिले मैले बनाएको डिरेक्टरी, मैले यसमा सेभ गरेको यो फाइल first.php, यहाँ हेर, यो फाइललाई मैले खोल्छु, यहाँ तिमी देख्न सक्छौ welcome to fourth semester. अघि मैले जुन लेखेको कोड थियो यो कोड यहाँ हेर, मैले यसलाई मिनिमाइज गरेर तिमीलाई ल्याएर देखाएँ। यहाँ हेर, मैले जुन लेखेको कोड छ PHP मा echo welcome to fourth semester, यो तिमीले यहाँ करेक्टली यसरी देख्छौ। यो मेन कुरा भनेको तिमीले यो एड्रेस बारमा लेख्ने कुरा याद गर्नुपर्छ। सर्भर हाम्रो लोकल होस्ट हो, लोकल होस्ट याद गर्नुपर्छ, लोकल होस्टको स्पेलिङ नबिगाएर। त्यसपछि हाम्रो डिरेक्टरीको नाम तिमीले जे नाम सेभ गरेको छौ त्यही डिरेक्टरी युज गर्छौ। मैले डिरेक्टरीभित्र अर्को डिरेक्टरी बनाएको भएर मेरो पाथ यसरी आउने भयो। त्यसैले वेबको URL को विषयमा म पछि कुरा गरौँला अर्को क्लासमा। अहिले चाहिँ तिमीले यसरी आफ्नो वेब रिसोर्स एक्सेस गर्न सक्छौ, आफैले बनाएको आफ्नो लोकल होस्टको वेब रिसोर्स। तिमीले आफूले लेखेको प्रोग्राम यसरी खोलेर हेर्न सक्छौ है त ब्राउजरमा। PHP programme यसरी एक्जिक्युट गर्न सकिन्छ, यो कुरा तिमीले ज्ञान राख्नुपर्छ। अब तिमीले एक दुईवटा कुरा म यसमा देखाउँछु अनि त्यसपछि तिमीलाई म क्लास वर्क दिन्छु। पहिले अरू कुरा थपौँ है त यसमा केही केही कुरा, जस्तो तिमीले केही कन्टेन्ट डिस्प्ले गर्नु पऱ्यो भने यसरी डिस्प्ले गर्न सक्ने भयो, यो तिमीले थाहा पाइहाल्यौ। अब मैले यो स्कोपमा जे जे लेख्छु यो PHP programme हुन्छ। अब PHP मा हामीले भेरिएबलको कुरा गरौँ है त। भेरिएबल कसरी बनाइन्छ अथवा भेरिएबल कसरी प्रयोग गरिन्छ PHP मा। सी ल्याङ्ग्वेज पढ्दा हामीले भेरिएबल भन्ने बित्तिकै भेरिएबलको टाइप हुनुपर्थ्यो, कुन टाइपको भेरिएबल, के डेटा राख्ने त्यही टाइपको भेरिएबल हामीले क्रिएट गर्नुपर्ने, त्यसमा अनि त्यही अनुसारको भ्यालु असाइन गर्नुपर्ने भनेर पढाएको थियौँ। जावामा पनि त्यस्तै थियो, तर PHP मा चाहिँ त्यस्तो रिस्ट्रिक्सन छैन। भेरिएबलको टाइप हामीले एक्सप्लिसिटली भनिरहनु पर्दैन। हामीले कुनै पनि भेरिएबलमा जस्तो भ्यालु असाइन गर्छौँ त्यो भेरिएबल त्यस्तै बनिदिन्छ। एक्ज्याक्टली यो पानी जुन भाँडोमा राख्यो त्यो पानीको सेप त्यस्तै हुन्छ भने जस्तो हामीले यहाँनिर जुन डेटा राख्छौँ त्यो भेरिएबल त्यस्तै बनिदिन्छ। यहाँ चाहिँ तिमीले भेरिएबल पिएचपीमा युज गर्नलाई डलर सिम्बल युज गर्छौ। जस्तो मैले ए भन्ने भेरिएबल युज गर्नु पर्यो भने ए मात्रै लेख्न पाउँदिनँ, पिएचपीमा डलर भन्ने सिम्बल सँगै जोडिएर आउँछ। प्रिफिक्समा डलर हुनु पर्यो अनि ए लेख्यो भने यो ए भन्ने भेरिएबल भयो। यसमा मैले कुनै भ्यालु राख्न मन लाग्यो, सपोज मैले 25 भन्ने भ्यालु राख्न मन लाग्यो, यसरी राख्न सक्छु मैले। यो ए को भ्यालु डिस्प्ले गर्नु पर्यो भने अब सिम्पल छ हेर, इको डलर ए लेख्न पाइन्छ, किनकि मैले भेरिएबल जतिचोटि प्रयोग गर्छु त्यतिचोटि नै पिएचपीमा डलर भन्ने सिम्बल सँगै जोडिएर आउँछ है, तिमीले त्यो डलर छोड्न पाउँदैनौ। मैले ए को भ्यालु 25 राखेको थिएँ, अब ए को भ्यालु डिस्प्ले गरेँ, यसले काम गर्छ कि गर्दैन यही पेजमा आएर रिफ्रेस गरौँ, हेरौँ, हामीलाई थाहा हुन्छ 25 डिस्प्ले भयो। मैले डिस्प्ले गर्दाखेरि welcome to fourth semester र डलर ए सँगै डिस्प्ले भयो। यो ठ्याक्कै प्रिन्टएफको जस्तै विशेषता हो, मल्टिपल प्रिन्टएफ लेख्दैमा त्यो मल्टिपल लाइनमा जाँदैन। तिमीले इको पनि त्यस्तै हो, मल्टिपल इको लेख्दैमा मल्टिपल लाइनमा जाँदैन। त्यसको लागि तिमीले के गर्नुपर्छ भने जसरी जाभा स्क्रिप्टमा नयाँ लाइनमा जान्छौ नि, त्यसरी नै यहाँ के गर्नुपर्छ, तिमीले ब्रेक लेख्नुपर्छ। यसरी ब्रेक लेख्यौ भने अब के हुन्छ, यो एचटिएमएलको ट्याग यसले करेक्टली यहाँ ब्रेक गरिदिन्छ, भनेको welcome to fourth semester पछाडि यसरी 25 डिस्प्ले गर्न सकिन्छ। यहाँबाट तिमी क्लियर हुन सक्छौ भेरिएबल कति सिम्पल रूपमा युज गर्न सकिन्छ भनेर। म यही भेरिएबल अब हेर, भेरिएबल पनि यो भेरिएबलमा मैले 25 राखेँ, अब यसमा म अरू भ्यालु राख्न पाउँदिनँ भन्ने हुँदैन। कस्तो रमाइलो छ। तिमी यसैमा तिमी के गर्न सक्छौ भन्दाखेरि चाहिँ अब केही सेन्टेन्स राख्न नि सक्छौ, we are learning यसरी लेख्न पाइन्छ। त्यही भेरिएबल अब कस्तो बनिदिन्छ, स्ट्रिङ भेरिएबल बनिदिन्छ। We are learning web 2 भनेर लेखेँ मैले। अब यो ए भन्ने भेरिएबल स्ट्रिङ भयो, हामीले यसलाई not type casting गर्नुपर्छ, त्यो भेरिएबल नयाँ युज गर्नुपर्छ, त्यही भेरिएबललाई हामी रियुज गर्न पाउँछौँ र त्यसमा अर्को टाइपको डेटा नि राख्न सक्छौँ। अब तिमीले डिस्प्ले गर्नु पऱ्यो भने सेम कुरा, ए को भ्यालु डिस्प्ले गर्नु पऱ्यो, इको डलर ए लेख्न सक्छौ। अब हेर यसले काम गर्यो गरेन, हेर we are learning web 2 भनेर यसले करेक्टली डिस्प्ले गर्छ। हेर है त, 25 र त्यो सँगै जोडिएर आयो। म यसलाई तल्लो लाइनमा डिस्प्ले गर्नको लागि के गर्न सक्छु भने यहाँ हेर है, इको जहाँनिर लेखेको छु त्यो इकोमा अब मैले के गर्नु पर्यो, ब्रेक लेख्न मन लाग्यो भने म यसरी ब्रेक लेख्न सक्छु। र स्ट्रिङ र भेरिएबलसँगै डिस्प्ले गर्नु पर्यो भने मलाई कन्काटिनेसन गर्नुपर्छ, स्ट्रिङ कन्काटिनेसन गर्नुपर्छ। त्यसको लागि कन्काटिनेसनको लागि हामी डट युज गर्छौँ। जसरी जाभामा कन्काटिनेसनको लागि प्लस युज गर्छौँ, जाभा स्क्रिप्टमा प्लस युज गर्छौँ, पिएचपीमा चाहिँ डटको प्रयोग हुन्छ, डटले कन्काटिनेसन गर्छ। अब यो डलर ए को अगाडि ब्रेक हुन्छ, यसको अर्थ नयाँ लाइनमा यो ए आउने भयो, भनेको ए को भ्यालु नयाँ लाइनमा जाने भयो। तिमी यसरी एचटिएमएलको ट्यागलाई यसरी प्रयोग गर्न सक्छौ, एज अ स्ट्रिङ तिमी डिस्प्ले गर्न सक्छौ, जुनसुकै ट्याग युज गर्न सकिन्छ। मैले चाहिँ यहाँनिर न्यू लाइनको लागि ब्रेक युज गरिरहेको छु। यसबाट तिमीले थाहा पायो होला ए भन्ने भेरिएबल यो टाइपको भनेर यहाँ भनिरहेको छु भने अर्को बेला त्यही ए भन्ने भेरिएबल अर्को टाइपको भन्ने यहाँ बुझिन्छ। अब यो पिएचपीको सुन्दर पक्ष तिमीलाई बुझ्नलाई लेख्नलाई सजिलो हुन्छ जस्तो लाग्छ मलाई। तिम्रो काम अहिले एउटा क्लास वर्क गर। तिम्रो क्लास वर्क के भने display your name, full name in PHP। ल त पहिलो काम त्यही गर। मैले यहाँनिर सोधेँ ल question, class work 10th September, write PHP program to display your full name। ल त सिम्पल प्रोग्राम।
सर
भन।
यो कन्ट्रोल प्यानल खोलेपछि के गर्ने भन्नुभयो?
कन्ट्रोल प्यानल खोलेपछि अपाचे स्टार्ट गर्ने।
सर वर्डमा गर्नुभयो तपाईँले
के चाहिँ
यो प्रोग्राम टेक्स्टहरू?
प्रोग्राम तिमी टेक्स्ट एडिटरमा लेख्छौ। तिमीले वेब वानमा तिमीले कोड लेखेको थिएनौ र नोटप्याड प्लस प्लसमा सबलाइममा तिमी कुन युज गर्छौ त्यो तिम्रो इच्छा हो। वर्ड प्रोसेसर चाहिँ हामी युज गर्दैनौँ, टेक्स्ट एडिटर हामीलाई चाहिन्छ, त्यो त वर्ड प्रोसेसर हो।
सबलाइम टेक्स्ट युज गर्ने हो सर?
हुन्छ, तिमी सबलाइम युज गर्न सक्छौ, भिएस कोड युज गर्न सक्छौ, नोटप्याड प्लस प्लस युज गर्न सक्छौ, अथवा जुनसुकै अरू टेक्स्ट एडिटर युज गर्न सक्छौ। तिमीलाई जुनमा कम्फर्टेबल हुन्छ त्यो प्रयोग गर्न सक्छौ, त्यो तिम्रो इच्छा हो। तिमीले लेख्ने कुरा चाहिँ तिमीले पिएचपी कोड जहिले पनि पिएचपी ट्याग बनाउनु पर्यो, एङ्गुलर ब्राकेटभित्र क्वेसन मार्क, क्वेसन मार्कको बिचमा पिएचपी लेखेर सुरु गर्नु पर्यो। तिमीले पिएचपी लेख्दाखेरि जहिले पनि मैले यहीँ देखाएँ, तिमीले यसरी पिएचपी भनेर कोड लेख्न सुरु गर्नु पर्यो। जे कुरा लेख्छौ पिएचपीको यहीँभित्र लेख्छौ।
ल त सबैजनाले यो प्रोग्राम लेखौँ अनि त्यसपछि यो प्रोग्रामलाई एक्जिक्युट गरेर हेरौँ अनि होमवर्कमा जाउँला।